यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम नेपाल सरकारको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा। यो जुन घटना भएको छ एकदमै निच, एकदमै तल्लो स्तरको के अरे निन्दनीय एकदम घटना हो। यसमा म यति दुखी छु कि अब हत्या गरिसकेपछि, बलात्कार गरिसकेपछि हत्या भएर पनि एकदम तल्लो स्तरको व्यवहार गरिएको छ। यसमा एकदमै म दुखी छु, धेरै नै दुखी छु। यस्तो घटनादेखि म एकदमै दुखी छु। यसमा म एउटा कुरामा अरू पनि दुखी छु। के कुरामा दुखी छु भनेपछि यसमा यो घटना प्रक्रियामा मेरो छोराको दिपेश ढकालको अनि दुईजना बाबुहरूको पनि नाम जोडिएको छ। मैले उनीहरूको नाम लिन चाहिनँ, किनभने म उसको दिपेशको बाबा भएर मात्रै मैले मेरो आफ्नो बाबुको नाम भनिरहेको छु। यसमा म धेरै नै दुखी छु। अब यसमा दिपेशको कारणले गर्दा हामीले जुन बाबा मम्मीले जुन टिकटक, फेसबुक अनि सामाजिक सञ्जालको जति पनि इन्स्टाग्राम जे जुनमा पनि जुन आइरहेको छ अहिले हत्या उसको, यसमा हामीलाई यति ट्रोल गरिएको छ कि हत्याराको बा, हत्याराको आमा, हत्याराको यस्तो उस्तो फलानो फलानो भनेर भनिएको छ। यसमा सबैभन्दा यति हामीलाई सामाजिक तिरस्कार गरिएको छ, यति उ गरिएको छ। यसमा धेरै नै एकदम हजारौँ पीडावाला म्यासेजहरू यो आइरहेको छ। यसमा मेरो छोरा दिपेशले ईनिशालाई जुन बचाउन खोजेको सिसिटिभीको फुटेज मैले सबै राखिदिएको छु मेरो टिकटकमा। उसले चाहिँ अब कतिपय मान्छेहरूले त यो कुरालाई तपाईँको फर्जी डकुमेन्ट भनेको छ, सिसिटिभी फर्जी भनेको छ, एकदम यो कुनै एउटा न्यायाधीशलेबाट लेखेको स्क्रिप्टबाट बनाइएको भिडियो अथवा यो कहीँ न कहीँ एउटा चाहिँ फेक एआईबाट बनाइएको भनेको छ। यदि कुनै मान्छेलाई त्यस्तो शङ्का लाग्छ र यो भिडियो फेक अथवा केही हो, जो सिसिटिभी क्यामेराको जो भिडियो फेक हो भन्नुहुन्छ भने त्यसको जस्टिफाई म गर्न सक्छु। मसँग कन्ट्याक्ट नम्बर म पनि दिन्छु। कुन मान्छेलाई शङ्का लाग्छ त्यो मान्छेलाई उहाँहरूले अति एक्सपर्ट मान्छेलाई त्यो चेक गराउन सक्नुहुन्छ। बाँकी चाहिँ सुर्खेत प्रहरीको प्रहरी कार्यालयलाई मैले त्यो फुटेज उपलब्ध पनि गराएको छु। म एकदम भाग्यमानी पनि ठान्छु कि यत्रो ठुलो घटनामा यो सबै गरेको गतिविधि मेरो छोराले ईनिशालाई बचाउन खोजेको अनि उसले साथीलाई हेल्प गर्न खोजेको, उसले ईनिशा नानीलाई उसको त्यो अनमोल गौरीले यस्तो भएछ, के अरे यो समस्या भइरहेछ, हार्टबिट चलिरहेको छैन, यस्तो भइरहेछ, सास प्रश्वास कम चलिरहेछ भनेकोमा मेरो छोराले धेरै हेल्थ टिप्स दिएको छ। यसरी बचाऊ, यस्तो गर, सबभन्दा त्यहाँ नजिकको हस्पिटल लग, आयुर्वेदिक हस्पिटल लग भनेर एकदम राम्रो एकदम सल्लाह दिएको छ। अब यसमा के छ भन्दा यो सबै यो कुरा त लगभग लगभग कसैले थाहै पाएको छैन यो घटनाबारे। यो घटनाबारे भन्दा पनि यो फुटेजबारे होइन, फुटेजमा तपाईँको मेरो छोरालाई 8:26 जो संवाद रेकर्ड भएको छ मेरो सिसिटिभी फुटेजमा। अब त्यहाँभन्दा अगाडि पनि उनीहरूको केही कन्ट्याक्ट हुनसक्छ, धेरै नभए पनि त्यही 8:15-20 मिनट कन्ट्याक्ट भएको हुनसक्छ। मेरो छोरो रुमबाट सिधा तल फाइभ फ्लोरबाट तल ग्राउन्ड फ्लोरमा आउँदाखेरि रेकर्ड गरिएको सिसिटिभी फुटेजको रेकर्डमा तपाईँको 8:26:35बाट यो संवाद सुरु भएको छ। ऊ निकै आत्तिएको छ, यो तिमी कहाँ गएको र किन गएको, कसरी गएको, कसरी भयो भनेर सबै कुराहरू त्यो सिसिटिभी फुटेजमा तपाईँले देख्न सक्नुहुन्छ। अब पीडा त धेरै नै छ बाबा मम्मीलाई होइन, बाँकी चाहिँ बाहिर अब फेसबुकमा आएर बोल्ने, अब टिकटकमा आएर बोल्ने, कोही भाइ बहिनी जस्तो आफ्नो महसुस गरेर बोल्नेलाई पनि पीडा होला, आफ्नो ठाउँमा छ त्यो कुरा। तर सबैभन्दा बढी आफन्त भनेर आफन्तलाई पीडा भनेको बाबा र मम्मीलाई मात्रै छ होइन, त्यो कुरा मैले गर्न सक्छु। तर यसमा मेरो छोरा दिपेशले एकदम निस्वार्थ उसलाई बचाउन खोजेको हो। यदि आज टाइममा मेरो छोरो मेरो छोराको सवारी साधन टाइममा भएर ऊ टाइममा गएको भइदिए भए र ईनिशा नानुको केही सास अथवा केही प्राण रहेको भएर टाइममा हस्पिटल ल्याउन सके भए त्यो नानु बाँच्थ्यो पनि होला। जायज यो जुन फुटेजबाट र उनीहरूको संवादको एउटा चाहिँ उसले निकासले एउटा जो प्रिडिक्सन गर्न सकिन्छ त्यो हिसाबले हेर्दाखेरि उनीहरू बाँचेको भइदिए भए आज जति उसले पीडा र जति यो खप्न सक्छ त्योभन्दा कमै चर्चा हुन्थ्यो होला, त्यो यति कन्ट्रोभर्सीमा आउँथ्यो पनि हो, आउँथेन पनि होला। तर मलाई एउटा कुरामा के कुरामा गर्व लाग्छ भने मेरो छोरामा अहिलेसम्म पनि इन्सानियत मरेको रहन्छ। उसले निस्वार्थ आफ्नो एउटा साथीलाई परेको बेला गर्नुपर्ने सहयोग र एउटा मानवता देखाएको छ। त्यो कुराहरू मैले यसरी यहाँ भनेको होइन, मेरो सिसिटिभी क्यामेरामा बगैँदा कैद भएको कुरा मैले तपाईँहरूलाई जानकारी गराएको। अब यहाँ मान्छेले सामाजिक सञ्जालमा धेरै ट्रोल बनाएर यो हत्यारा हत्यारा कतिपयले त ऊ अर्को बाबुहरूको दुईवटा बाबा मम्मीको पुरा फोटोसहित राखिदिनुपर्छ। तपाईँहरूले कसरी यस्तो गर्न सक्नुहुन्छ? एउटा अनुसन्धानमा रहेको विषयलाई तपाईँले यसो बाबा आमालाई जोडेर अनि बिचमा छोराको फोटो राखेर जुन अहिले नेपाल प्रहरी सुर्खेत प्रहरीको एउटा अनुसन्धानको दायराभित्र रहेको विषयवस्तुलाई तपाईँले यस्तो आफू खुसी अनि एउटा छोटो भ्युज कमाउने लाइकको चक्करमा तपाईँले एउटा चाहिँ मान्छेको एउटा चाहिँ इनोसेन्टमाथि तपाईँले कसरी खेल गर्नु, कसरी राजनीति गर्नु सक्नुहुन्छ होइन? यो कुरामा एकदमै एकदमै तल्लो स्तरको यो सामाजिक सञ्जाल चलाउने यो मान्छेहरूको त एकदम तल्लो स्तरको हो। तपाईँहरू यार भ्युज लाइक कमेन्टको लागि यति तल्लो लेभलमा गिरेर यति नगर्नुहोस् न। अलिकति मान्छेले देखाउन खोजेको इन्सानियत यो गर्नु एकजना कतिपय कुराहरू मान्छेमा यहाँ जातीय कुराहरू आयो, 42 लाख यहाँ यस्तो थ्रेट पनि आयो भन्ने कुरा आयो कि 42 लाख नेपालभरि 42 लाख दलित हुनुहुन्छ, 42 लाख उतारिन्छ, यस्तो भयो भने यस्तो भयो भने। यहाँ जातीय कुरै छैन, यहाँ न्याय र अन्यायको कुरा छ, मानवताको कुरा छ, को मान्छेलाई कति के भइरहेको छ भन्ने कुरो मानवता देखाउन खोजेको कुरालाई मूल्याङ्कनको कुरा छ। अनि अब के गर्नुहुन्छ? अब मेरो साथी, मेरो छोराको साथी नै उसले राम सोचेर सहयोग गर्न गएको, उसको रावणको अब रूप रहेछ। अब के गर्ने? मेरो साथीको, मेरो छोराको भाग्य नै त्यस्तै रहेछ। उसले यति सहयोग, यति विश्वास गरेको साथीले त्यस्तो गर्यो होला भनेर यदि त्यस्तो उसलाई थाहा हुन्थ्यो भने त्यो घटनामा ऊ पनि किन जान्थ्यो र? ऊ त निस्वार्थ उसलाई ईनिशालाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबमा गएको छ होइन। कति आत्तिएको छ, कति छटपटाएको छ। तपाईँले त्यो 36-37 मिनटको सिसी क्यामेराको त्यो फुटेजमा तपाईँले देख्न सक्नुहुन्छ कति आत्तिएको छ। अनि उसले भनेको पनि छ, उसलाई लोकेसन पनि थाहा छैन एक्चुअलमा कहाँ गएको भन्ने कुरो। अनि उसले भन्छ यस्तो ठाउँमा किन गएको, यस्तो अल्टो ठाउँमा किन गएको, यस्तो काम बहुत गलत छ साथी यो भनेर उसले आत्तिएको पनि छ। अब काम त गलत भइसक्यो, उसले केही बचाउन सकिन्छ भनेर धेरै प्रयास गरेको छ। तर यहाँ के भइदियो भन्नुहुन्छ भने सुरुदेखि नै सामाजिक एट्याकमा, सामाजिक सञ्जालमा पुरा मान्छेले यस्तो भ्रम फैलाइदियो कि उनीहरूको क्यारेक्टर नै आएन कि यसमा के क्यारेक्टर आइदियो भने उनीहरूको तिनजना भाइहरूको बाबुहरूको एकदम यिनीहरू सबै बलात्कारै गर्नको लागि गएको, यिनीहरूले बलात्कारै गरे, यिनीहरूको चाहिँ एकदम उ छ हो भए। यो उसको ईनिशा नानुको शारीरिक उसको घटनाको हेर्दाखेरि बहुत भयावह छ, त्यो हामीलाई पनि थाहा छ। अनुसन्धानपछि आउने कुराहरू यदि मेरो घरमा सिसिटिभीको फुटेजको रेकर्ड हुन्थेन भने आज मैले पनि त्यही भन्थेँ होला, मेरो छोरासँग मेरो छोराले कहीँ गर्यो कि केही गर्यो कि भन्ने मलाई पनि डाउट हुन्थ्यो होला। तर मैले यति हुँदा हुँदा यति राख्दा राख्दा पनि यति सामाजिक सञ्जालमा यति एट्याक भएको छ कि यति एट्याक भएको छ कि त्यो सहनै सक्न गाह्रो भइरहेछ कि। अब उसले यति गरेर, यति मिहिनेत गरेर, उति साथीलाई यति बचाउन मानवता देखाएर यति गरेर गरेको चिजमा अहिले उसले पायो के, बदलामा के पायो? बलात्कारी हत्याराको उपहार पायो। अब यसलाई यो हिसाबले यो यस्तो चिजलाई मान्छेले कसरी हेर्ने? अब यो सब कुराले भन्दै गर्दा मलाई केही पनि असर पुग्दैन, मलाई केही मलाई कसैसँग केही मतलब पनि छैन। तर एउटा कुरामा बहुत दुःख छ कि जुन मान्छेले जुन एउटा व्यक्ति अथवा साथीको लागि यति मिहिनेत गरेर यति एउटै आफ्नो मानवता देखाएर बचाउन खोजिरहेको छ, त्यही मान्छेलाई यत्रो ब्लेम, यत्रो आरोप लागिरहेको छ। अब यो कुरामा म धेरै नै दुःखी छु। अब मेरो छोराले जुन इन्सानियत देखाएको छु यो कुरामा म धेरै खुसी पनि छु। अब थाहा छ मलाई यो अब सत्यको बाटो धेरै लामो हुन्छ तर जटिल पनि हुन्छ, तर एक दिन चाहिँ अवश्य पुगिन्छ।
फेसबुक टिकटकमा धेरै नै मान्छे पुरा लाइक भ्युजको लागि यति गरेको छ, यति गरेको छ, तल्लो स्तरमा तपाईँहरूले एकजना मान्छेले घटनाको प्रक्रिया बुझेर कसले के गरेको भनेर बुझ्दै बुझ्दैन। सिर्फ सुरुमा एकजना कुन कुन मिडियाले हालेको थियो चारजना हत्यारा बलात्कारी भनेर, अनि त्यही कुराको पछाडि लागेर हरेक मान्छेले त्यसको चाहिँ खण्डन गर्नेदेखि लिएर हरेक कुनै पनि नेपालमा यस्तो कुनै स्वच्छ पत्रकारिता रहन्छ कि कुनै पनि पत्रकारले अहिलेसम्म घटनाको प्रक्रिया के हो, यसमा कसले के रोल खेलेको छ, के भएको छ भन्ने कुरो कसैले बुझ्न खोजेन। एकरो एउटै नेगेटिभ वर्ड, नेगेटिभ वर्ड। उसलाई भोलि पनि भोलि ऊ निर्दोष साबित भएर आए पनि उसलाई पनि यो समाजमा बाँच्नु छ नि त। यो तिरस्कार भोलि उसले यो हेऱ्यो भने कति असर पुग्छ उसले गरेको। अब उसलाई के हुन्छ भनेपछि अब उसलाई मात्रै होइन, देशभरिको हाम्रो छोराछोरीलाई त अब एउटा कुरा के भने ऊ निर्दोष साबित भएर भोलि यिनीहरू सबै कुराहरू साबित भयो भने त एउटा देशभरि एउटा कस्तो नेगेटिभ इम्प्याक्ट जाने भने जो मान्छेले सहयोग गर्छ त्यही मान्छे नराम्रो तरिकाले फस्छ भन्ने कुरो। अब म यो कुरामा 100% कन्फिडेन्ट छु कि मेरो छोराले गलत गरेको छैन भने म किनभने एभिडेन्स र यो टाइमिङ प्रमाण आधारमा सबै भन्न सक्छु। अब यो अहिले मुचुल्का नआएसम्म तपाईँ घटनाको नेपाल प्रहरीले चाहिँ सम्पूर्ण कुरा पब्लिस नगरेसम्म यो टाइमिङ र यो सबै कुराहरूको चाहिँ टेक्निकल कुराहरू हामीले भन्न मिल्दैन। तर म धेरै दुःखी छु आज। अब भ्युज भाइरल हुने चक्करमा मान्छेले यस्तो राजनीति गरिदिन्छ कि, यस्तो राजनीति गरिदिन्छ कि अब एउटा तपाईँको सभासद लेभलको मान्छेहरू आएर राजनीति गरिरहेछ यहाँ, सभासद लेभलका मान्छेहरू रोइरहेछ। स्पेसल रोआई, स्पेसल आँसु भनेको त उसको बाबा मम्मी, उसको दिदी बहिनीको होला कि बाहिरको फाल्टुको आँसु देखाउनु किन पर्यो यार? उहाँहरू यथार्थ कुरो बुझ्नु पऱ्यो नि त पहिला। अब यो सब खैर यो सब कुराले मलाई केही पनि मतलब गर्दैन। अब जुन मेरो छोराले देखाएको मानवता छ, पहिला मेरो टिकटक आइडीमा गएर भिडियो हेर्नुहोस्, मेरो जुन छोराले मेरो मानवता देखाएको छ त्यसको पनि मूल्याङ्कन गर्नुहोस्। अनि सस्तो लोकप्रियताको लागि कसैको लास कसैको चाहिँ सासमाथि तपाईँहरूले चाहिँ यो सामाजिक सञ्जाल यो टिकटक प्रयोगकर्ताहरूले चाहिँ कसैकोले पनि कसैले राजनीति नगर्नुहोस्। अनि स्पेसल तपाईँको चाहिँ वास्तविक पीडित भनेको ईनिशाको बाबा र मम्मीभन्दा अरू यहाँ कोही पनि छैन। बाँकी चाहिँ सब यो दुई दिनको देखावटीको लागि र दुई दिनको गर्नको लागि मान्छेले गरेको। अब मलाई विश्वास छ राज्यले कुनै पनि राज्यको यो न्यायालयले दिएको अहिले जुन भइरहेछ, यो जुन हाम्रो चाहिँ अदालतले दिएको जुनसुकै न्याय पनि मलाई कुनै कसुर मेरो छोरालाई दिन्छ भनेपछि मलाई जुनसुकै न्याय दिन्छ, जस्तो दोषी करार दिन्छ, दोषी आरोपी ठहराउँछ भने मलाई बिल्कुल हाँसी हाँसी म स्वीकार्न तयार छु। यसमा जुनसुकै फैसला आए पनि म एकदम सरकारको जुनसुकै न्यायालयको जुनसुकै फैसलालाई पनि म एकदम हाँसी हाँसी स्वीकार्न तयार छु। ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु। यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा, यदि न्यायालयले कुनै पनि यदि न्यायालयले मेरो छोरालाई अथवा अदालतले मेरो छोरालाई निर्दोष साबित गर्छ भने पनि त्यो म मान्न तयार छैन। जुन दिनसम्म ईनिशाको बाबा मम्मीले दिपेश बाबुले यो चिज गरेको होइन भनेर उहाँको मनमा सबै कुराहरू भावनात्मक रूपमा उहाँहरूले हामीलाई बुझ्नुहुन्न, तबसम्म न्यायालयले अदालतले जुनसुकै चिज संयन्त्रले दियो भने त्यो म मान्न तयार छैन। किनभने स्पेसल चोट भनेको स्पेसल पीडा भनेको उहाँहरूलाई परेको, जो पीडित मान्छेले उसको मनमा एउटा कुरो म मेरो यो साँच्चै मेरो छोरीमाथि यो भएको रहेछ, मेरो छोरालाई यस्तो मान्छेले बचाउन खोजेको रहेछ, यदि यही मान्छेले मेरो छोरीलाई सम्पूर्ण कुरो टाइममा भएर सबै कुरो भनेको जस्तो भएर टाइममा बचाएको भए त यसको यो मान्छेको रोल ठुलो रहेछ भन्ने कुरो जबसम्म उहाँहरूले महसुस गर्नुहुन्न तबसम्म मलाई सुर्खेत अदालतले, सर्वोच्च अदालतले, जहाँको अदालतले मलाई निर्दोष साबित गरे पनि, मेरो छोरालाई दिपेशलाई निर्दोष साबित गरे पनि म त्यो कुरालाई मान्न तयार छैन जबसम्म उसको बाबा मम्मीले, नानुको बाबा मम्मीले मनमा लाग्दैन। यो कुरा चाहिँ मलाई बहुत मनमा लागेको छ। अब कानुनले दिने र सबै कुरा समाजले स्वीकार्ने भए म मेरो छोरी उहाँहरूलाई म सुम्पिदिन तयार थिएँ, किनभने ईनिशाको सट्टामा मलाई यति पीडा भएको छ बिचरा।
कति पीडा भएको होला उहाँहरूलाई, कति तनाव होला। अब यो कसले घटना कसले घटाएको के गरेको भन्ने कुरो सम्पूर्ण कुराहरू अब लगभग लगभग भोलिको रिपोर्ट पर्सिको रिपोर्टमा आइहाल्छ। यसमा फरेन्सिक ल्याब टेस्टदेखि लिएर हरेक कुराहरू सब टेस्ट हुन्छ, बाँकी कुराहरू टेक्निकल कुराहरू सबै कुराहरू पोस्टमार्टम रिपोर्ट आउँदैछ, त्यो कुराले पनि देखाउँछ सबै कुरा। अब तपाईँ हामीले अब यहाँनिर के छ भन्दाखेरि मान्छेले त्यसै नबुझिकन हत्यारा भनेको छ, फोटो हालिदिएको छ, बाबुआमाको फोटो जोडेको छ, जुन कुरा पुष्ट हुनु पऱ्यो नि त पहिला। नेपाल सरकारलाई सबैले मान्छ, राज्यभन्दा ठुलो को छ यहाँनिर? राज्यभन्दा ठुलो को न तपाईँ छ न हामी छ। राज्यले गरेको एउटा अब यहाँनिर पैसाको चलखेल भयो भनेको छ, यो भनेको छ, त्यो भनेको छ, नागरिकताको उमेर घटाइएको भनेको छ। को मान्छेले भन्छ नागरिकताको उमेर घटायो भनेर? मेरो बाबुको नागरिकता 2 महिना के अरे 16 वर्ष 3 महिना जति भयो होला। ल उमेर घटाएर देखाउन, मेरो बाबुको उमेर घटाएर देखाइदिनुहोस्। कौन मान्छे आउँछ यहाँ आउनुहोस्, म त्यसलाई कति लाख रुपियाँ कति कति करोडमा दिनुपर्ने म दिन्छु। उमेर घटाएर घट्ने चिज हो नागरिकता? यत्रो अहिले यति फ्रेस छ, यति जमाना कहाँबाटदेखि कहाँ पुगिसक्यो। डिजिटल अनावश्यकमा वाहियात हल्ला फिजाइदिएको छ मान्छेले, एउटाले एउटा समाचार लेखिदिएको छ, अर्कोले अर्को समाचार लेखिदिएको छ। तपाईँले यति यो सब चिज गरेर अर्काको चाहिँ यो जीवनमा खेलवाड मजाक गरेर के फाइदा छ यार? फाल्टुको यता भनेको छ उता भनेको छ, मान्छेलाई आक्रोशित गरेको छ, भिड जम्मा गरेको छ, यो गरेको छ। अब स्पेसल कुरो त सबभन्दा पहिला मेरो जति पनि मैले सिसी क्यामेराको फुटेज र अब यहाँ त फुटेज पनि एआईले बनाएको यो उयाले भनेको मेरो पसलमा फुटेज भएको, मेरो पनि धेरै मेरो पसलमा फुटेज भएको कुरा मेरो धेरै साथीहरूलाई थाहा छ। यसमा दलित साथीहरू हुनुहुन्छ, मेरो ग्राहकहरू हुनुहुन्छ, गैर दलित हुनुहुन्छ, उहाँहरूलाई शङ्का लाग्छ भने उहाँहरूलाई लिएर आएर सोधे हुन्छ त्यो दिनको भिडियो के हुन्छ, फरेन्सिक त्यो उसको ल्याब टेस्ट गराउनु, सबै कुराहरू चेक गराउनु, मेरो भिडियोको फेक हो कि के हो कि। अनि यहाँबाट चाहिँ यो भिडियो मेरो बाबु जाँदै गर्दाखेरि त्यहाँ घटनास्थलसम्म लाग्न कति टाइम लाग्छ, मेरो बाबु कति बजीसम्म यहाँ कुरा भइरहेछ, सब कुराको म प्रमाण दिन सक्छु। मेरो बाबु अघिल्लो घटना भएको अघिल्लो दिनको 12 बजे अथवा कोही मान्छेलाई शङ्का लाग्छ भने म 3 महिनादेखि अगाडिको मेरो बाबुको रेकर्ड यो घरमा भएको म रेकर्ड दिन सक्छु। अब खैर मान्नु 6 बजेभन्दा त्यही दिनको घटना भएको 6 बजेभन्दा अगाडि, अनि तपाईँको चाहिँ घटना भइसकेपछि कति 9, 9:30 बजे त्यहाँ सबै पब्लिकहरू पुग्नु भएको भन्ने हल्ला छ होइन, त्योभन्दा पछाडि हो। सबै रेकर्डहरू मसँग छ। अनि टाइमिङ मेरो बाबु 8 बजेर 26 मिनट 35 सेकेन्डमा कल आउँछ सुरुमा, अनि 9 बजेर 3 मिनट 33 सेकेन्डमा यहाँबाट स्कुटी लिएर गएको छ बचाउको लागि। त्यो पनि स्कुटर उसले मागेको त्यही टाइममा नै हो, 8 बजे 26 मिनटमै उसले स्कुटी मागिरहेछ, उसले छिटो लिएर आएको भनेको छ आफ्नो दाइ राजुलाई, मेरो स्कुटी लिएर आयो, मेरो समस्या छ, मेरो त समस्या परिरहेको छ, कति इमर्जेन्सी काम छ भनिरहेको छ। अनि 8 बजेर 26 मिनट 35 सेकेन्डमा भएको संवादलाई उसले स्कुटी माग्दा आत्तिएर छटपटाएर बाहिर र भित्र गरेको छ, जान सकेको छैन बिचरा ऊ। हेल्प यस्तो गर उस्तो गर भनेको छ, ब्लिडिङ भएछ, पिरियडको टाइम हो कि के हो, यस्तो इन्फेक्सन भयो होला पेटमा भनेको छ। सम्पूर्ण कुरा तपाईँले त्यो फुटेजमा हेर्न सक्नुहुन्छ। अनि त्यसरी अब राय हेल्थ टिप्स दिएको मान्छेलाई अब मान्छेले यसरी पुरा भरम फैलाएर पुरा यसो गरेर उता फोटो हालेर यो हालेर त्यो हालेर सम्पूर्ण मान्छेलाई कलङ्कित गराएर यार भोलि बिहान कुनै पनि मान्छेले सहयोग गरेर यति बदनाम हुन पर्दैन। मानवता र इन्सानियत कहाँ रह्यो देशमा? कसरी मान्छे अगाडि बढ्ने, कसरी मान्छे एक अर्कालाई विश्वास गर्ने? अब त्यो घटना प्रकरणले देखाउने कुराहरू अनुसन्धानको पाटोहरू आफ्नो ठाउँमा छ, तर उसले प्रत्यक्ष उसले देखाएको इन्टेन्सनले उसले देखाएको नियत त बगैँदा उसको सिसिटिभी मेरो पसलमा भएको सिसिटिभीको फुटेजमा देख्न सकिन्छ त, त्यो कुरो यथावत छ। अनि यही कुरालाई पनि तपाईँहरूले राजनीति गरेर आफूलाई चाहिँ हिट बनाउनको लागि पुरा चाहिँ तपाईँको चाहिँ स्याड म्युजिक हालेर पुरा चाहिँ उ गराएर तपाईँले राजनीति गर्ने, तपाईँलाई अलि यो टिकटककर्तालाई अलिक लाज लाग्छ कि लाग्दैन तपाईँहरूलाई? एउटा मान्छेको जीवन गइरहेछ, ऊ ईनिशा नानी त मरेर गइसक्यो, उसलाई हत्या भइसक्यो उसको बलात्कारपछि, हत्या बलात्कारीको मेन बलात्कारीको आरोपी पनि पत्ता लागेको छ, उसको बयान पनि आएको छ, उसको बयानको टाइमिङमा यति बजेर मैले उति बजे बोलाएको साथीलाई भनेको ऊ पनि टाइमिङसहित आएको छ। अनि त्यो टाइमिङ र मेरो सिसिटिभी क्यामेराको टाइमिङ एकचोटि हेर्नुहोस् त, मिल्छ कि मिल्दैन। अनि अनावश्यक हल्ला फिजाइदिएर मान्छेलाई अतिरञ्जित गरेर घटनालाई पुरा राजनीतिक गराएर अनि त्यो मान्छेलाई उत्तेजक बनाएर भावनामा डुबाएर अनि यस्तो गरेर तपाईँहरूले अलिकति लाज लाग्छ कि लाग्दैन? तपाईँहरू सामाजिक सञ्जालमा यो जुन टिकटक गर्दा टिकटकहरूलाई, युट्युबहरूलाई अलिकति सरम छ कि छैन? एक एक मान्छेको मैले सब स्क्रिनसट रेकर्ड गरेर राखेको छु। एक एक मान्छेलाई भोलि बिहान मेरो बाबु निर्दोष साबित भयो भने एक एक मान्छेलाई साइबर क्राइममा हाल्ने मैले सब योजना गराएको छु। त्यसमा चाहे मेरो लाखौँ करोडौँ रुपियाँ मेरो खर्च होस्, त्यो मलाई मतलब भएन। तर इन्सानियत विरुद्धको कोही पनि मान्छेले इन्सानियतको मानवताको हत्या गर्न पाइँदैन। यो कुरा चाहिँ सबैले ध्यान दिएर बस्नु होला। अब बाँकी कुरो चाहिँ अब भोलि 3-4 दिनपछि सबै कुराहरू पोस्टमार्टम रिपोर्ट सम्पूर्ण कुराको चाहिँ रिपोर्ट आउनेछ। बाँकी कुरा चाहिँ अब नेपाल सरकारको न्यायालयले दिने र प्रहरी अनुसन्धान।